अब यो सबभन्दा पहिला कहाँबाट सुरु गरौँ भने अघिल्लो वर्षभन्दा बढी होइन कि सरदरभन्दा बढी भनेको चाहिँ हामीले 30 वर्षसम्मको तथ्याङ्कलाई पानी कसरी परिरहेछ भन्ने हिसाबले हाम्रो जल तथा मौसम विभागले गरेको प्रेडिक्सन हो। अब यो चाहिँ नेपालभरि विभिन्न प्रकारका असरहरू अथवा विभिन्न ठाउँमा फरक फरक हिसाबले चाहिँ पानी पर्ने गरेको छ भनेर प्रक्षेपण गरेको छ। अब यसमा गाउँ र सहरको कुरा गर्दाखेरि हामीले अब सहर कहाँको भन्ने कुरा हुन्छ। सबभन्दा पहिलो कुरा सहर पहाडको सहर हो कि हाम्रो चाहिँ तराईको सहर हो भन्ने कुरामा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अब जस्तै उदाहरणको लागि काठमाडौँ, पोखरा जस्ता जुन मध्य पहाडी क्षेत्रमा पर्ने सहरहरूमा चाहिँ पानी पर्दाखेरि त्यहाँ भएका खोलाहरूमा आउने बाढी अथवा पानी पर्दाखेरि त्यसले बगाएर ल्याएर हाम्रा ढलहरू जुन पानी बग्ने नालाहरू कुलाहरू हुन्छन् त्यो चाहिँ बन्द भएर त्यहाँबाट चाहिँ जलमग्न हुने। जस्तै अब काठमाडौँको उदाहरण हेर्ने हो भने त सधैँ जमलमा चाहिँ नि बगी के अरे पानी जमिरहेको जस्तो देखिन्छ भने त्यस्तै सहर हो, तर विराटनगर, नेपालगञ्ज, धनगढी जस्ता सहरहरूमा चाहिँ फेरि पानी बगेर आएर त्यहाँबाट त्यो पानी थुनिएर जसलाई चाहिँ हामी डुबान भन्छौँ, त्यो डुबानले गर्दाखेरि चाहिँ सहरका विभिन्न भौतिक संरचनाहरू हानि नोक्सानी गर्ने अथवा त्योसँग उत्पन्न हुने अरू रोग व्याधिहरू पनि बढ्न सक्ने देखिन्छ। त्यही कारण सहर भन्दैमा सबै कुरा सम्पन्न छ, सबै कुरा आउने यो जुन पानी बढी पर्ने भनेर प्रक्षेपण गरिएको छ त्यसलाई चाहिँ विचार गरेर हामीले पूर्व तयारीहरू गरिएन भने योपालिको मनसुन चाहिँ अलि अलि दुर्घटना हुने जस्तो चाहिँ देखिन्छ। डुबान त एउटा प्रक्रिया भयो, त्यो सँगसँगै जस्तै तराईका सहरहरूमा त हाम्रो नदीले कटान गर्ने, त्यसपछि घरहरू भत्किने। अब पहाडकै कुरा गर्ने हो भने पनि जस्तै बागमतीको नदी किनारमा बस्ने ठाउँहरूमा चाहिँ त्यसले चाहिँ हामी रिभरको टो कटिङ भन्छौँ, दायाँ बायाँ काटेर चाहिँ घरहरू भत्काउने होइन। अब पोखराकै उदाहरण लिने हो भने सेती नदीका वरिपरि चाहिँ त्यहाँ कटानहरू गर्ने सम्भावना छ। अब धरानकै उदाहरण लिनुहुन्छ भने धरानमा चाहिँ विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोहरू आएको उदाहरणहरू पनि छन्। त्यसकारण चाहिँ यो पानीले गर्दा एउटा पहिरो ल्याउने, अर्को बाढी ल्याउने, डुबान हुने, कटान हुने, त्यसपछि हामी यो अर्बन फ्लड भन्छौँ, सहरमा आउने बाढी, त्यसले चाहिँ त्यसका अरू नकारात्मक प्रभावहरू जसले गर्दा चाहिँ अत्यावश्यक संरचनाहरूमा असर गर्ने जस्तो देखिन्छ। सबभन्दा प्रमुख समस्या चाहिँ सहरमा डुबान नै हो। ठुल्ठुला सहरहरूमा चाहिँ जस्तै हामीले देखेका छौँ नि अघिल्ला अघिल्ला वर्षहरूमा बाढी आएर डुबानबाट विराटनगर एयरपोर्टभरि नै पानी भरिएको पनि उदाहरण छ। त्यसकारण चाहिँ त्यो भनेको त हाम्रो अत्यावश्यक संरचना हो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा प्रमुख भयो। अर्को कुरा चाहिँ हामीलाई बनाएका जुन नालीहरू छ त्यो चाहिँ बन्द भएर त्यो नालीमा पानी जमेर त्यहाँ चाहिँ यो झारपात कसिङ्गरहरू चाहिँ बन्द भएर फेरि चाहिँ त्यो बनाउनुलाई फेरि सडकै भत्काएर हामीले चाहिँ बनाउनु पर्ने भन्दाखेरि त्यसले फेरि सडक बाटो होइन, त्यसको पानी अथवा त्यसको बिजुलीसँग जुन सम्बन्ध छ अथवा ढल स्पेसल्ली होइन, जुन पानी जाने र हाम्रो ढल सँगसँगै बनाइएको छ भने त्यसले पुरै प्रदूषणको जिम्मेवारी अथवा प्रदूषण निम्त्याउने चाहिँ अवस्था देखिन्छ। जोखिम भन्ने कुरा घटनासँग मात्रै सम्बन्धित हुँदैन, जोखिमसँग व्यक्ति, समुदाय र संरचना हुन्छ। त्यसकारण हामीले बनाएका संरचनाहरूमा हुने प्रकोपहरूबाट प्रकोप विपदमा परिणत हुने हो। त्यसले गर्दा पहिलाका भन्दा बढी चाहिँ जोखिम बढेको छ। किन भन्दाखेरि हाम्रो पहाडबाट सहरमा अथवा गाउँबाट सहरतिर बस्ने जुन बस्ती सर्ने अथवा चाहिँ हामी जुन माइग्रेसन भन्छौँ त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यदि गाउँबाट गरिबहरू सहरमा आएका छन् भने उनीहरूले सुरक्षित ठाउँमा चाहिँ त्यो जग्गा किन्न सक्दैनन्, अनि त्यो चाहिँ अलिक कम मूल्य पर्ने जग्गा जुन चाहिँ भल्नरेबल हुन्छ त्यहाँ गएर किन्दाखेरि अझ चाहिँ जोखिम पहिलाको भन्दा चाहिँ बढेको देखिन्छ। अब काठमाडौँमै चाहिँ त्यसका विभिन्न कारणहरू छन् होइन। जस्तै अब काठमाडौँमा त माथि भनौँ न अब शिवपुरीबाट चाहिँ जुन ढुङ्गा गिटी बालुवाहरू चाहिँ निकाल्दाखेरि अथवा घर बनाउँदाखेरि त्यहाँ त्यत्तिकै छोडेका माटोहरू चाहिँ पानीले बगाएर खोलामा आएर जम्मा भएर खोलाको चाहिँ सतह बढ्छ, जसले गर्दा थोरै पानी पर्दा पनि फेरि बाढी आउने भयो। अर्को कुरा चाहिँ हामीले विकासको निर्माणको क्रममा चाहिँ नदीहरूको जुन पानी बग्ने ठाउँ छ त्यसलाई स्पेस भन्छौँ, त्यसको चाहिँ विथ होइन चौडाइ चाहिँ हामीले घटाएका छौँ। र अर्को कुरा चाहिँ फेरि काठमाडौँमा त के छ त भने घर बनाउँदाखेरि हामीले ढलान गर्छौँ अथवा ढुङ्गा छाप्छौँ, जसले गर्दा पानी पनि भित्र छिरेर जाँदैन। त्यसका विभिन्न कम्प्लेक्स प्रक्रियाहरूले गर्दाखेरि अहिले चाहिँ बाढी आएको चाहिँ देखिन्छ। तर यो काठमाडौँमा मात्रै होइन, तराईका अथवा चुरेभन्दा तल गएका सहरहरूमा हेर्ने हो भने त्यो नदीको सतह नै बढेर थोरै पानी आउँदा पनि हाम्रो चाहिँ बस्तीहरू चाहिँ डुबाउन परेको देखेको छौँ र बाढी आएको छ। त्यो क्रम चाहिँ पहिलाभन्दा चाहिँ बढिरहेछ।
अब यो भाँसिने भन्ने कुरा चाहिँ भौगर्भिक प्रक्रिया हो। यसको लागि चाहिँ हामीले तलको जमिन कस्तो छ भनेर बुझ्न पर्ने हुन्छ। सबै ठाउँमा भाँसिँदैन, हैन। तपाईँले उदाहरण लिएका केही ठाउँहरू अझ पोखरामै हेर्ने हो भने पनि नदीपुर वरिपरि अथवा अरू ठाउँमा पनि सडकहरू भाँसिएका छन्। त्यो भाँसिने प्रक्रिया जस्तै पोखरामा भाँसिने प्रक्रिया फरक हो, काठमाडौँमा भाँसिने प्रक्रिया फरक हो, र अहिले तपाईँले जुन अस्ति भर्खरै हेटौँडाको उदाहरण दिनु त्यो चाहिँ फरक प्रक्रिया हो। त्यस कारण चाहिँ त्यो सडकमै भाँसिने भन्ने होइन, जमिन पनि भाँसिन्छ। किनभने अघिल्लोचोटि हामीले केही वर्ष अगाडिको उदाहरण हेर्ने हो भने त अर्मलामा पुरै भाँसियो नि त, पोखराको अर्मलामा हो। त्यसले गर्दा चाहिँ भाँसिने प्रक्रिया ठाउँअनुसार फरक हुन्छ र त्यसको प्रकृति फरक हुन्छ। त्यसको लागि अध्ययन गर्न सकिन्छ, कहाँ भाँसिन्छ भनेर पत्ता लगाउन सकिन्छ र हामीले सडक निर्माण गर्दाखेरि त्यस्ता भाँसिन सक्ने ठाउँ छन् कि छैनन् भनेर पहिला पत्ता लगाएर त्यसको चाहिँ निराकरण गर्न सकियो भने यस्ता समस्याहरू आउँदैनन्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने राज्यले दिएको सूचनालाई बुझ्नु पर्यो र आत्मसात गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने यस्तो हुनसक्छ भनेर चाहिँ मन बुझ्न चाहिँ बुझ्यो, तर त्यो अनुसार आफूले व्यवहारमा ढालिएन भने पनि समस्या आउँछ। किनभने अघिल्लो वर्ष हामीले गाडी नचलाउनु भन्दा भन्दै गाडी चलाएर चाहिँ हाम्रो ठुला दुर्घटना भयो। दोस्रो कुरा चाहिँ आफ्नो वरिपरि कस्ता किसिमका घटनाहरू पहिला भएका छन्, कस्ता किसिमका प्रकोपहरू पहिला भएका थिए, हैन। आफ्ना बाजे बजै अथवा आमा बुवाहरूले चाहिँ ल है यहाँ पहिरो जान्छ अथवा यहाँ बाढी आउँछ भनेर भनेका कुराहरू अथवा चाहिँ पहिलादेखि देखिरहेका कुराहरू कहाँ के हुन्छन् भन्ने कुराहरू हामीले निर्कुल गर्नु पर्यो। तेस्रो कुरा भनेको चाहिँ कुनै पनि प्रकोप आउँदाखेरि त्यसका पूर्व सूचनाहरू हुन्छन्। जस्तै पहिरो आउने हो भने जमिन गटगट गटगट गर्ने, बाढी आउँदैछ भने हिलो पानी बगेर आउने पहिला, हैन, त्यस्ता किसिमका चाहिँ अथवा अरू विभिन्न प्रत्येक प्रकोपका आफ्ना आफ्ना पूर्व सूचनाहरू हुन्छन्, त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो। चौथो कुरा भनेको चाहिँ यो वैज्ञानिक हिसाबले तथ्यपरक हिसाबले विपद अथवा प्रकोपका घटनाहरूलाई हेर्नु पर्यो। सबै कुरा भगवान्ले गरेको हो भनेर भन्नु हुँदैन, किनभने विज्ञानले प्रकोपलाई बुझेको छ, कसरी आउँछ भनेर भन्न सक्छ र आयो भने के हुन सक्छ भनेर हामी जस्तो विश्वविद्यालयमा काम गर्ने प्राध्यापकहरूले अथवा यो विषयमा काम गर्ने विभिन्न रिसर्चरहरूले अध्ययन गरेका छौँ। त्यो कुराहरू आएको छ र नेपाल सरकारले त्यसलाई प्रक्षेपण पनि गरेको छ। त्यो कुराहरू बुझ्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने समुदाय व्यक्ति आफै चनाखो हुनुपर्छ र मेरो सुरक्षा, मेरो घरको सुरक्षा, मेरो समुदायको सुरक्षा अथवा मेरो गाउँपालिकाको अथवा नगरपालिकाको अथवा मेरो प्रदेशको सुरक्षा कसरी लिने भन्ने कुरा चाहिँ व्यक्तिदेखि जिम्मेवार सरकारी निकायसम्म चाहिँ हामी सबैले यो सूचनाहरूलाई केलाएर यसको तथ्यगत विश्लेषण गरेर पूर्व तयारी गर्नुपर्छ। अब हेर्नु यो त धेरै छ, तपाईँले अब सहरको सडकको कुरा गर्ने कि गाउँको सडकको कुरा गर्ने, त्यसका विभिन्न उपायहरू छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले सडकमा पानी जान दिनु हुँदैन। त्यही भएर हामीले सडकको साइडमा चाहिँ हामी साइड ड्रेन बनाउँछौँ। त्यसपछि पानी जम्मा भएपछि त्यो सडकबाट काटेर जानलाई चाहिँ हामी क्रस ड्रेनेजहरू बनाउँछौँ। तिनीहरूलाई चाहिँ सफा राख्नुपर्छ। दोस्रो कुरा, सडक सबैको हो, व्यक्तिको मात्रै होइन। त्यस कारण मेरो घर अगाडि सडक छ भने म त्यो सडक मेरो मात्रै हो, मैले नै त्यहीँ गएर भाँडा धुने अथवा चिया पसल गरिएछ भने चिया पसलका भाँडा त्यहीँ धुने अथवा चाहिँ एउटा चाउचाउको खोल त्यहीँ फाल्ने अथवा त्यो कहिले पनि सफा नगर्ने गरियो भने चाहिँ फेरि पनि के हुन्छ त, यो सडक चाहिँ जाम हुने हुन्छ। अझ सहरमा हेर्ने हो भने त बाटोमा खाँदा खाँदै खाएका टुक्राहरू त्यहीँ बाटोमै फालिदिने, प्लास्टिकका टुक्राहरू फालिदिने। इभन सबभन्दा डरलाग्दो कुरा त अझ म यहाँलाई के भन्न चाहन्छु भने त्यो पानीको बोतल, प्लास्टिकको बोतल पानी खाइसकेपछि बाटोमै फालिदिने, त्यसले गर्दा चाहिँ त्यो हाम्रो चाहिँ नि जुन पानी जाने जुन निकास छ त्यो जाम भएर यो बर्खायाममा चाहिँ ठुलो क्षति निम्त्याउन सक्ने हुन्छ। त्यसकारण चाहिँ सरसफाइ भनेको के हो, आफ्नो घर सफाइ गरे जस्तै सडक पनि मेरो हो भन्ने आत्मभावना ल्याउन सकियो भने चाहिँ हामीले चाहिँ यो धेरै दुर्घटनाबाट पानी जम्मा हुने जुन क्लगिङहरू छ त्यसबाट चाहिँ हटाउन सकिन्छ। अब खोलामा चाहिँ हेर्नुहोस् यस्तो हुन्छ, खोलामा चाहिँ 12 वर्षमा खोलो फर्किन्छ भन्ने नेपाली उखानै छ। त्यो भन्न खोजेको के हो भने यस्ता प्रकोपहरू विभिन्न समय अन्तरालमा चाहिँ आउँछन्। त्यही भएर हामीले विज्ञानमा पनि 10 वर्षमा आउने बाढी अहिले आयो भने कस्तो हुन्छ, 50 वर्षमा आउने बाढी आयो भने यो हाम्रो वैज्ञानिक अध्ययन हो, 100 वर्षमा आउने बाढी आयो भने कस्तो हुनसक्छ भने त्यसको नक्साङ्कन गर्न सकिन्छ। त्यस कारण चाहिँ स्थानीय पालिकाले हामी जस्ता यो विपद व्यवस्थापन क्षेत्रमा अथवा न्यूनीकरण क्षेत्रमा काम गरेका वैज्ञानिकहरूलाई साथमा लिएर त्यसको चाहिँ नक्साङ्कन गर्ने, नक्साङ्कन गरिसकेपछि गाउँपालिका नगरपालिका यदि उच्च जोखिम छ भने त्यहाँ घर बनाउन नदिने, मध्य जोखिम छ भने केही मिटिगेसन गरेर घर बनाउने र कम जोखिम छ भने त्यहाँ घर बनाउने गर्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूले बनाएको घरको नजिकै खोला बग्दैछ भने पानी कत्रो आउँदैछ, त्यसले माथिबाट ढुङ्गा गिटी बालुवा बगाएर ल्याएको छ कि छैन, अथवा माथि आफूभन्दा बस्नुभन्दा माथिल्लो तटीय क्षेत्रमा चाहिँ कस्ता किसिमका चाहिँ ढुङ्गा गिटी बालुवा अथवा चाहिँ त्यहाँबाट घेग्रानहरू बगाएर लिएर आउन सकेको छैन, ढुङ्गामा के अरे यो काठका मुढाहरू बगाएर लिएर आउन सकेको छैन, अथवा त्यो ल्याइसकेपछि आफ्नो घरभन्दा माथि अथवा तल चाहिँ त्यसले छेकेर चाहिँ खोला बन्द गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुराहरूको चाहिँ अध्ययन र अनुसन्धान गरेर त्योबाट चनाखो हुनुपर्छ। हैन, तराईको गाउँमा चाहिँ सामान्यतया डुबान नै हो सबभन्दा बढी र कटान हो। पहाडमा त यो मनसुनको सिजनमा चाहिँ सबभन्दा बढी पहिरोको जोखिम छ, खोलाहरू गडगडाट भएर चाहिँ आउने जोखिम छ। पहाडमा चाहिँ के हुन्छ भने एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि चाहिँ खोला तर्न पर्ने हुन्छ, सबै ठाउँमा झुलुङ्गे पुलहरू छैनन्। त्यस कारणले चाहिँ कतिपय अवस्थामा हामीले जानेर अथवा नजानेर पनि फड्केहरू प्रयोग गरेर, त्यसपछि हामीले पौडी खेलेर अथवा हरेक भनौँ न उदाहरणहरूलाई कतिपय स्थानमा त गाउँका विद्यार्थीहरू बालबालिकाहरू एक ठाउँबाट अर्को ठाउँमा स्कुल जाँदाखेरि पनि त्यो नदी तरेर अथवा खोला तरेर जानुपर्ने हुनसक्छ। त्यस कारण चाहिँ त्यहाँ बाढी पहिरोको समस्या, ढुङ्गा खस्ने समस्या, त्यसपछि थाहा नदिकन आउने बाढी। अर्को चाहिँ सबभन्दा खतरनाक पहाडमा चाहिँ कस्तो हुन्छ भने तलतिर चाहिँ पानी परेको छैन, अनि मान्छेले चाहिँ के सोचिरहेको हुन्छ, अब अलिअलि पानी परेको छ भने पानी परेको छैन कि तरिहालौँ भन्ने हुन्छ, तर वास्तवमा माथि पानी परेर त्यहाँबाट पानी जम्मा भएर आएको हुन्छ, जसलाई हामी फ्ल्यास फ्लड भन्छौँ, बेलबाढी हो। त्यस्तो कारणहरूले गर्दा चाहिँ जीवनको जोखिम छ। त्यो कुराहरूलाई हामीले बुझ्नु पर्यो। त्यसकारण चाहिँ अझै पनि म के भन्छु भने यो मनसुनमा भूगोल अनुसार, त्यसको प्रकृति अनुसार जोखिम फरक फरक भएको हुनाले सबभन्दा हामीले बुझ्नुपर्ने हाम्रो भूगोल कस्तो हो, हामी कहाँ बसिरहेछौँ, हामी त्यहाँ बसिराख्दाखेरि पहिला कस्ता समस्याहरू आएका छन् भन्ने कुराहरूको चाहिँ हामीले जानकारी राख्नुपर्छ र त्यो अनुसार आफूले तयारी गर्नुपर्छ। राज्यले दिएका सूचनाहरू चाहिँ सबभन्दा पहिला बुझ्नु पर्यो र आत्मसात गर्नु पर्यो। बुझिएन भने पनि स्थानीय पालिकामा गएर त्यहाँ इन्जिनियर हुन्छन्, त्यहाँ चाहिँ नि जस्तै वडा अध्यक्ष अथवा गाउँपालिकाको प्रमुख अथवा चाहिँ नि नगरपालिकाको मेयरहरूसँग गएर चाहिँ यो भने के हो, यसले पानी पर्छ भनेको के हो, जल तथा मौसम विज्ञान विभागले के भनेको भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ त्यहाँ सदियौँदेखि हैन त्यो बस्ती बसेको छ, त्यहाँ हाम्रा चाहिँ सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सोधेर यहाँ पहिला यस्तो बाढी आउँथ्यो कि आउँथेन, अथवा आयो भने चाहिँ हामी कसरी चाहिँ जीवनयापन गर्थ्यौँ, कसरी बाँच्थ्यौँ भन्ने कुराहरू बुझ्नु पर्यो। तेस्रो कुरा चाहिँ फेरि पनि गाउँमा चाहिँ आफूले बुझ्न सकिन्न भने त्यहाँ वरिपरि भएका विद्यालय अथवा विश्वविद्यालयहरू अथवा चाहिँ त्यो क्षेत्रमा काम गर्ने विज्ञहरूसँग चाहिँ समन्वय गरेर आफ्नो क्षेत्रमा जोखिम कस्तो हुनसक्छ त, जस्तै पहिरो जान्छ भने कति पानी पर्यो भने पहिरो जान्छ भनेर चाहिँ लगभग एउटा आकलन गर्न सकिन्छ हैन। जस्तै 125 मिलिमिटर 24 घन्टामा पानी पर्यो भने पहिरो जान सक्छ भन्ने चाहिँ केही उदाहरण, केही अध्ययनहरूले भनेका छन्। त्यसकारण त्यो पानी कति परेछ भनेर रेडियो सुन्ने, टेलिभिजनहरू हेर्ने, अथवा चाहिँ अहिले त अब यो सोसल मिडिया हैन, फेसबुक, ट्विटर हरूमा पनि धेरै समाचारहरू आइरहेका हुन्छन्, अथवा विद्यालयमा गएर त्योसँग किनभने हाम्रो त प्रत्येक गाउँमा एउटा विद्यालय त लगभग छ, त्यहाँ भएका शिक्षकहरूसँग गएर यसको छलफल गरेर जानकारी लिएर आफूले पूर्व तयारी गर्नुपर्छ।